ल अब चाहिँ म रेडी भइसकेको छु। रेडी भएर नि अब जानु लागेको छु म चाहिँ। अहिलेको लागि चाहिँ अब निस्किनु पर्ने हुन्छ। बाहिर केटाहरू तरहरामा चारजना जति तरहरामा छ। अनि यहाँ एकजना भाइलाई चाहिँ मैले लिएर जानुपर्ने हुन्छ अरे। केटाहरूको कुरा पनि के के, स्विमिङ जाने भन्छ, फिसिङ जाने भन्छ, कहाँ जाने हो भन्छ। अब निस्किन्छु अहिलेसम्म। ल अहिले निस्किनु पर्ने हुन्छ। अब त्यहाँ के हुन्छ। ओके हस्, फोन गर्नु पर्दैन, म आफै आउँछु। ल ल जाऊ त, मैले ठ्याक्क खिचिदिइरहेको छु। माथि झुन्डा न जस्तो। लाउडे हो यो चाहिँ, लाउडे लाउडे हो। कलुवा कलुवा यहाँ न, तर म त भ्लग बनाउनु पर्छ।
के भ्लग बनाउनु?
अब हामी कता जाने भन्न त?
हामी फिसिङ।
त्यो त होइन, राम्रो आउँछ क्या फोकेमा बनाउनु फिसिङ।
यहाँ दोकान छैन।
त्यस्तोतिर चाहिँ नराम्रो, त्यतातिर त सबैलाई थाहा छ नि त खान्छ भनेर।
किन देख्छ?
थाहा छ खान्छ भने थाहा छ कि थाहा छैन? केही हुँदैन।
दोकान हो कि होइन?
होइन होइन, दोकान होइन होइन। आम्मा, हिरो हुँदो रहेछ त नि यसरी आउँदा त।
चस्मा पनि दिएन।
चस्मा ए होइन होइन, यहाँ चाहिँ हाम्रो गाडीहरू चाहिँ कोही सुजन यता बोलाउनु त्यसलाई, त्यसको नि एउटा क्लिप हान्नुपर्ने हुन्छ।
सुजनको एन्ट्री हुन लाग्यो।
फुच्चे भाइ भ्लगमा तँलाई welcome छ। यता आउँदिनँ आउँदिनँ भनेर ए
के छ भाइ, ठिक छौ?
यसैले आफूभन्दा ठुलोलाई भाइ भन्छ।
भ्लगमा नआउनु पऱ्यो भनेको भ्लगमा
को? आइज नआइज के, म एडिट गरेर फालिदिन्छु नि त तेरो भाग। यो चाहिँ यसको यो BMW हो, डुकाटी PULSAR Ducati. Helmet लाउँदा कस्तो राम्रो देखिन्छ त त्यो, किनभने कपाल राम्रो देखिएन कि।
भन्दा राम्रो देखिन्छ।
अँ भन्दै थियो मलाई कोही कोहीले।
राम्रो देखिरहेछ।
ओभर दामी छ। थम्बनेल यही हालिदिन्छु म। सन्देश पनि जा त पछाडि बसिहाल्छ थम्बनेल त जानु त।
ए अर्को बाइक छ त।
हो। आम्मा, ल। कहाँ हामी गइहाल्ने हो त, उनीहरू आउँछ नि जाने होला नि त।
के हो? यस्तो हो क्या यहाँ।
ल अब चाहिँ हामी निस्किनु लागेको छ केटाहरूसँग। हँ?
ग्यास लिएर आउँछ।
यस्तो हलिरहेको छ त हिजो सबै।
आग बनाइदिनु।
ए पुरै फाँक भइसक्यो नि। चेन लक फेर्ने बेला भइरहेछ यो। क्याट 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 गर्दै भयो।
200 लाग्छ।
हँ? अघि भर्खर मोबिल हालेर आएको मैले आफै।
मोबिल त हाल्छु।
अँ चेन स्प्रे बाबु, चेन स्प्रे अब सकिँदैन। त्यो भनाइ मात्रै हो क्या, ना खप्छ माछालाई उस्तै हो। मोबिल हाल्यो नि त्यही हो, चेन स्प्रे हाल्यो नि त्यही हो। तैँले चेन स्प्रे हालेको? अनि हेर्दा त दुईजनाको बराबर छ त कालो। अनि के
त्यस्तो कालो भन्ने त्यो धेरै हालेछौ भन्नु खोजेको।
सफा यस्तो। धेरै होइन कि, म चाहिँ कस्तो गरेको छैन। अस्तिको पालि चाहिँ मैले सर्भिसिङ गर्दा काठमाडौँ जाँदा नि फुल मैले जस्ट कति 1500 जति मात्रै कुदाएको थिएँ, मोबिल सफा थियो अनि बोकेर लगिदिएको। अनि बोतलमा राखिरहेको छु। अनि त्यही छ। यता लुक्स एउटा हान। कति ह्यान्डसम हुन्छ यो त है, कति ह्यान्डसम हुन्छ। नमस्ते गर्दै नमस्ते दाजु।
कसलाई हो? पाइन्थ्यो मेरो।
हेलो।
होइन न बोलाएर।
दिन्न मायासले। यही त हो त नि, यो अर्कै फोन हो नि त तर।
लौरा।
लौरा ग्याङले ग्यास लगिसक्यो एउटा। बेबी स्कुटर मालिकको हो यो घर चाहिँ। त्यो हेलमेट लाउने भाइको त्यहाँ बुवा बस्न छ, अलिक डर लाग्यो मलाई त्यो। यताको सिन राम्रो रहेछ नि त।
मान्छे नि यता हेर्दा।
त्यही त नि।
पहिले भ्लग गर्थ्यो, अहिले आएर भ्लगर भयो।
कसरी थाहा पाइस् तैँले?
धरानमा भ्लग गर्छ, काठमाडौँमा भ्लगर भएछ।
अनेक थरी नबोल न हो नबोल। यहाँ राखेर गर्नुपर्ने हो नि त, तर यहाँको चाहिँ अलिकति।
अनि दुइटै एक्सिलेटर हो।
हँ? दुइटै एक्सिलेटर हो दाइने देब्रे दुइटै चल्छ।
यस्तो बनाइदियो काठमाडौँ। कि अगाडिदेखि पो बनाउनु।
तेरो हात काट्ने फिसिङ रड, यो धागो खुसाउने धागो, यसको लक बनाउनुपर्छ।
ल।
ठ्याक्कै बोला त राम्रो लाग्यो।
सुन भाइ, 2.5 लाख पुग्न लागेछ।
सुन रहेछ केटाले मरि मरि कुट्न कुट गएर कुटेर ले न।
यस्तो पाराले हुन्छ।
के चाहिँ ग्यास फिट गरेको अरे।
के गरेको?
एक घन्टा लाग्छ।
तेरो छेउमा बोलाउनु, राम्रो छेउमा बोलाउनु।
What's up, guys?
यस्तरी यो फेरि लौडे आएछ।
After long time I meet my brother.
अलिकति जा, अलिकति जा, अनि पो पुर्याउँछ त।
His name is त्यही छ नि होइन।
ओए राम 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 यता हेर न, यता हेर न कोही
के भयो रामबाबु? यहाँ नि, यहाँ त खोइ हेर्छु म, यहाँ न।
यहाँ रामको घर देख्नु कोही कोही केटीहरू नआउने यहाँ।
हेर्नुहोस् दर्शकवृन्द, यो क्यामेरा समात्ने मान्छेलाई एकदम गहिरेर हेर्नुहोस्। यो त कोही केटी खाली छ नि, यो दाइ पनि सिङ्गल हो है।
नबल्लु भयो।
भाउजूले यो भ्लग हेर्दै हुन्छ भने
आमा आयो नि त अहिले फर्ममा आयो नि त, राम फर्ममा आइसक्यो। अब त खिच्नु के, खिच्नु के, अब त फर्ममा आइहाल्यो केटो।
हेलमेट लगाउनु र
मेरो चाहिँ पेट लागिरहेको।
तैँले त बिहे गरिस् नि त बाबु।
यो त बेको काम निकाल्नु न।
भ्लगमा कोही लेडी हुन्छ नि, लेडी अडियन्स हुन्छ भने चाहिँ सम्पर्क।
सम्पर्क त्यो पहिले त्यो भेस्ट खोल, केल्मीको भेस्ट खोलिस् भने चाहिँ हुन्छ।
मलाई होइन हौ, किन काबुली सम्झ्यो र म
को त्यसो भए एक्सट्रिम खुवा नि त।
त्यो त मैले खाने पो त, कहाँ खुवाउने हो त? लाउनु न हौ फोन चाहिँ।
फोन झुन्डाउनु नझुन्डाउने, माथिकै झुन्डाउँछ। ल अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी कतातिर?
फिसिङ
कहाँ जाने अरे खासमा चाहिँ?
आम्चोक।
आमचोक, आमचोक, अमाचोक कहाँ? रासाताल, रासाताल जाने अरे राम भाइले भनिसक्यो त्यहाँनिर।
फिसिङ गर्नु गएको चोकको नाम जेसुकै भन्यो भने भ्लगमा थाहा हुने।
ल ल ल ल ल ल ल चाहिँ ठ्याक्कै हामी अहिले तरहरा बजारमा आइरहेको छौँ। अनि सन्देश बाबु चाहिँ यहाँ छ, सुदन चाहिँ भित्र चप्पल हेर्दैछ। म चाहिँ यहाँ बसिरहेको छु। केटाहरू दुईजना चाहिँ बल्छीको लागि केही रहेनछ। यो रातो लाउने र यो क्याप लाउने केटाहरू हो यिनीहरू हो। यिनीहरू चाहिँ परतिर गएर आउँदो रहेछ। अहिले म चाहिँ यत्तिकै बसिरहेको छु। अब यहाँ चाहिँ आज पानी पर्ला जस्तो छ, बल्छी नि खासै खेलाइ होला जस्तो छैन, हेर्नुपर्छ के हुन्छ। अब यसले चाहिँ यहाँ लेस किन्दै रहेछ। चप्पल भेटिस्?
पाएन यार,
पाएन। कति लाखको चप्पल किन्नु खोजेको अरे? त्यस्तै महँगो चप्पल लाउने केटाहरूसँग हिँड्नु सकिँदैन।
महँगो महँगो होइन हौ,
50 रुपियाँ
महँगो हो किन भन्छ चप्पल? अनि
लेसकै 60 रुपियाँ हेर अनि कति भन्यो?
छैन दोर्जेहरू त।
छैन हौ चप्पल।
हिँड्थ्यो।
ल हिँड हिँड हिँड। केटाहरूले अब बल्छी हान्ने धागो जुत्ता सिलाउने धागोमा म्यानेज हान्नु जस्तो। के भयो, जुत्ता सिलाउने धागोले हान्ने?
कतिले पुग्छ त्यसले? अनि अरू छैन अरे, त्यसले हुन्छ होइन?
हुक चाहिँ कहाँ छ हुक?
हुक ल्याएको।
खोइ अनि हुक भएको ठाउँमा धागो पाएन?
केमा
हुक भएको ठाउँमा धागो पाएन?
छैन, बाँध्नु आउँछ होइन? बाँध्नु आउँछ हौ।
के चाहिँ कस्तो बान्नु आउँछ?
हुकमा कहाँ यो
हुक चाहिँ कस्तो छ? अब त
यस्तो हुन्छ नि उसलाई कस्तो हुन्छ?
खोल त।
ठुलो खालको
माछाले नै नखाने खालको हुक थियो भने त के गर्नु? माछाले नै खानु नसक्ने
से दुइटा छ, मिक्स छ, ठुलो र सानो छ।
सिल गऱ्यो नि।
होइन होला
ठिक्कको छ हौ।
अनि यो हुक त के बाँध्नु जान्नु पऱ्यो र धागो छिराएपछि भइहाल्छ नि।
ल ल ल।
ल सर
कति धेरै हौ, कति दियो यसलाई?
यो एन्टिलक होइन यस्तो यहाँ माछा ठुलो छैन क्या?
अरूहरूको त मोटो हुन्छ त होइन?
चुरोटै छैन राम्रो केटी मात्र छ।
आमा एउटा मात्रै दोकान खोलेको।
कहाँ कहाँ डोरी?
ओभर राम्रो छ दाइ, चाइनिज जस्तै छ। आउनु न, फ्रुटी किनेर आउनु न, फ्रुटी किनेर आउनु न,
मैले त्यहाँ दामी एउटा दामी भेट देखेँ यार।
म त जाँदिनँ, जानु हुँदैन, म
आउनु न, कसम भनेको
खोइ पानी बन्द आयो।
जानु हुँदैन, हिँड्नु।
के
उयो दुईजना
होइन, त्यो चस्मा लाउने चाहिँ उयो पिङ्क कलरको भेस्ट लाउने ऊ भित्रको
कता? दुइटैले पिङ लाग्यो। ढिलो भयो, जाँदिनँ म।
होइन
पानी पर्नु लाग्यो यार, पानी पर्नु लाग्यो।
सेम चस्मै लगाएको छ।
अब निस्किनु पर्ने हुन्छ जता हो भने सबै म्यानेज त हानिरहेको छ।
आइपुग्दैन।
तर वासरुम अब यहाँबाट निस्किन्छ नि दोर्जे भाइ, अब निस्किन्छ नि यहाँ। ठाउँ चाहिँ दामी छ यहाँ, बवाल रहेछ जङ्गलमा। अब तलतिर चाहिँ बनाउँदैन भिडियो, किनभने त्यहाँनिर गीत बजाएर छ, कपिराइटको डर छ मलाई। अब यहाँनिर जस्ट म चाहिँ यसकै वेटिङमा हो क्या, यहाँ कति बेला एउटा ह्यान्डसम निस्किन्छ भन्ने कुरा। ओइ छिटो, त्यो कुलै टाइट लाग्यो जाम्बो, नाटक नपार न बाबु, नाटक नपार। बाहिरबाट चाहिँ किन लाउँछु म? ल आयो हाम्रो केटो फाइनल्ली निस्किसक्यो। अहिले चाहिँ अब निस्किनु पर्ने हुन्छ। केटाहरू सबैजनालाई भेटिसकेको छ त। ल दोर्जे भाइ मात्रै यहाँ छ, दोर्जे भाइ मात्रै यहाँ छ।
भ्लगमा हाल्ने हो हावा।
दोर्जे भाइ चाहिँ यहाँ मुख धोइरहेको छ। मैले पनि मुख चाहिँ धुनुपर्ने हुन्छ, तर मैले अलिकति महँगो खालको सनस्क्रिन लगाएको हुनाले धुनु हुँदैन, जान्छ। ल फाइनल्ली ठाउँ चाहिँ यही हो खासमा, यो पछाडि तल देखेको तालो खासमा चाहिँ ठाउँ चाहिँ। तर यहाँनिर खासै फिसिङ चाहिँ एउटा रडको 150 रुपियाँ लिँदो रहेछ।
भर्खर नयाँ नयाँ बनाएको अरे, तर माछा चारै नखाइदिने रहेछ क्या, पर्दै नपर्ने रहेछ। त्यहाँ एकजना दाइ चाहिँ देखियो यहीँ रहेछ। हामीसँग त के फिसिङ रड मुला धागो अनि त्यही हुक मात्रै बोकेर आएको, चारो पनि छैन क्या हामीसँग त। तल छ केटाहरू चाहिँ अब यहाँनिर ठ्याक्क। अनि मूल चाहिँ यस्तो रहेछ यहाँनिर। अब सजिलै झरेर चेक गर्नुपर्ने हुन्छ। यतापट्टि रहेछ ठ्याक्कै बाटो चाहिँ। बाँदरहरू निकैजना देखेँ मैले यतातिर, यहाँ परतिर हौ बाँदरहरू छ। अब तल जाने, यहाँ पनि हानेको थियो कि क्या फिसिङ कसैले होइन। माछा त खासै केही छ जस्तो छैन। अब तल जानुपर्ने हुन्छ, के हुन्छ केटाहरू कहाँ खबर। म चाहिँ अहिले यहाँ माथि निस्किरहेको छु एकलट, यत्तिकै चेक गर्नु के कस्तो छ भनेर। अब निस्किनु पर्ने हुन्छ, म पनि तल जान्छु फेरि। अनि त्यहाँनिर के छ केटाहरूले के गर्ने म त्यहाँ अपडेट दिन्छु। त मान्छे नै
अम्बो
तर अझै माथि हुनु
तपाईँ चाहिँ रेगुलर आउनुहुन्छ यहाँ?
त्यही उता धनकुटा जाने बाटोमा छ नि एउटा, थाहा छ, थाहा छ होला तिमीहरूलाई।
ल बिबिक्यूको छोरा यता हेर।
अरे दाइ वाइ हो एक्स एक्स छोरा हो, एक्स छोरा झन्डै भएको छ।
ए एक्स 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 छोरा आफै एक्सेप्ट गर नि। दिक्चल बाबु ठिक छ ल। हाम्रो बल्छी रेडी हुँदैछ यहाँ।
मेरो फ्यान्सहरूलाई नमस्ते, मेरो अनुहार हेरेर पनि फ्यान्सहरूले सब्सक्राइब गर्नु पऱ्यो है।
ल ल हो यस्तो हो, यहाँबाट चाहिँ राम्रो आउँदैछ हो ठ्याक्क।
लभ you दाइ।
रामलाई त कसम माझी नै देखिरहेको छ त।
आफै तानेको भाइ।
भरे टुट आउँछ नि
होइन टुट आउँदैन यसमा, मैले बोलेकोमा मात्रै टुट आउँछ, मैले बोलेकोमा मात्रै टुट, केटाहरूले बोलेकोमा फरक पर्दैन मलाई।
होइन क्या कसैलाई भने क्या अहिले
दाँतले हो।
सुजन भाइ के छ विचार तेरो?
खासै माछा
पानीले पर्ला जस्तो मान्छेलाई।
फिसिङ रड हाम्रो फिसिङ रड यो यो हो।
यहाँ छ हौ। यो पनि एउटा हो।
एकचोटि चेक हानौँ नि त। आमामा ल्याउ यसरी रहेछ चेक।
कोही नयाँ भेट्छ त 900को त्यस्तो नगर्ने।
प्राइस त भन्नु पर्दैन खोइ। फिसिङ रड यहाँ कम्पेयर हानौँ न त एकचोटि।
एकछिन न हौ, यहाँ उठ्दैन।
यहाँ हालेको
टोक्न दाँतले ल
कस्तो टोक हौ, टोकले चुटिन्छ।
लाइटर छ त अनि
यी म टोकेर गरिसकेँ त नि।
ए म त भन्दा यसरी
अलि एकचोटि यहाँ म चेक गर्छु के।
फेरि हान त्यहाँ पनि
दामी छ नि यहाँ फिसिङ रड।
एक्स्ट्रा फिसिङ
ए भैँसी कुट्ने लट्ठी केटाले कहाँ फेला पारेर ल्याइरहेछ।
खै म आफै गर्छु।
उयो क्या धागो
माछा पर्छ पर्दैन त भन्दै तर
हाम्रो चार त उयो रहेछ नि त। ल
खासै छैन पर्ला जस्तो।
खासै होइन पर्दैन। तिमी फिसिङ रड त रित्तै बसिरहेछ अनि भैँसी कुट्ने लट्ठी लिएर आउँछ।
यहाँ पर्ने भने रास्ता जानुपर्छ, रास्तालाई पैसा लाग्छ। अम्बो 400 रुपियाँ दिएर तिनीहरूलाई यहीँ बोलाउँछु बरु।
के को 300?
फिसिङ गरेको रास्तामा 300।
ए रास्तामा। अनि यहाँ जस्तै यो हानेर परेको माछा चाहिँ के गर्ने दाइ?
लाने
फ्रीमा लानु पायो कि जोखेर? फ्रीमा लायो?
ए
मेन त पर्दैन पर्दैन रहेछ। तपाईँले कतिसम्म पार्नु भएको छ त यहाँ?
दाइ चारो छ
कत्रोसम्म छ माछा? ठुलो नि छ तर पर्नै गाह्रो रहेछ क्या, गाह्रो रहेछ।
रेडी भइसक्यो।
ग्याङ यता छ है ग्याङ।
गहिरो छ हौ दाइ।
हो होइन ढुङ्गा हानेर थाहा हुन्छ त। ल म त थाहा पाइदिन्छु हौ ढुङ्गा हानेर।
गएर आउनु त एकचोटि
ठुलो ढुङ्गा चाहिँ थाम्नु आउँदैन नि फेरि।
हँ
न तिमी नमार्ने।
के माछा 150 रुपियाँ त छैन
यो दाल त एउटा
दाइको कन्टेन्ट, दाइको कन्टेन्ट
पर्दैन हौ 150।
रडको थियो क्या।
रडको पो त हाम्रो।
बसिरहेछ तपाईँको कन्टेन्ट बसिरहेछ हौ दाइ।
हो। कन्टेन्ट नभन्ने म चेक यहाँ यो उको तालको म गइरहेको चेक गर्नु लागिरहेको थिएँ यहाँ।
खोइ एउटा धागो
छोड त यो ढुङ्गा यही फालिदिनु एकचोटि।
छोड्दे
गइरहेको चेक गर्छु म।
ए माछा भएको छ।
यसले चेक गर्नुपर्ने हुन्छ हो यसले।
म यहाँ बास लिएर आउँछु। ओ कन्टेन्ट बास ढुङ्गा हालेको, ढुङ्गा हाल्ने होइन,
त कता हिँडेको? बाँस? ल बाँस लिएर आइज। ढुङ्गा त ओइ ढुङ्गा त जान्छ एउटा हो यस्तो उयो ठुटाल न यस्तो।
चुप लाग्नु न हौ।
हे त्यो तँलाई मैले सिकाएको त फिसिङ गर्नु।
चारो छैन नि त यहाँ, चारो छैन त्यो भएर।
चारो दाइले माग्नुपर्छ हौ।
चार दाइले बोकिहिँड्नु भएको छ हातमा, यो हातमा केटा चारै लिएन छ मेन कुरा त, त्यही कुरा भयो दुःखको कुरा। ल त्यो बाँस खोज्नु गएको स्कुटरमा बाफ रे बाफ, दोर्जेले पार्ला जस्तो छ फेरि। मान्छे चाहिँ यति धेरै भयो तर दागो अहिले थाहा पाइस्।
यो त यहीँ पो गयो,
ओइ ओइ माथि जानुपर्छ, माथि भयो हिँड्न माथि अलिक त्यो स्टार्टिङ फेजमा त्यहाँ चारो चाहिँ कहाँ छ चारो?
धागो छोटो भयो नि त, यहीँ त झरेको चारै छैन।
बाँस खोइ बाँस?
दाइ जानु धागो लिएर आउनु,
ए म त ल्याउँदिनँ कहाँ म यही चुट्टा नै यही मेन चारो चाहियो नि त, मेन चारो।
उहाँ धागो लिएर आउनु। चारो बिनै म पारिदिन्छु क्या, धागो लिएर आउनु।
चारो बिना चाहिँ कसरी पर्छ हौ?
म पारेँ भएर
ल ए मेरो बाइकमा
होइन, जे पनि गरिदिन्छु, बाल्ने छैन।
अगाडि मेरो पनि छ नि बाबु, दाइको चाहिँ जोगा है, त्यो चाहिँ जोगा न त्यहाँ। ल ल अब केटाहरूले माछा पारेको देखाउँछु मैले एकैचोटि। ओइ त्यो नचलाइदिनु त्यो दाइको। ओइ ओइ नगर न, ओइ माछाले ओइले न। अब हेर यसले धागो बिगारिदिएको साले कुकुर।
ये तुमको पता ही नहीं यार, ये उसको पता है, ये उनको पता नहीं।
भिडियोमा छ नि त दाइ आउनु भयो, अब ल्याङ हुने भयो।
खै बाँसै छैन त मेरो घरमा त्यहाँबाट बाँसमा राम चारो अरे।
केटाहरू त प्रोम्याक्स रहेछ नि त बल्छी थाप्नुमा। ल अब यहाँ एउटा सबैभन्दा डेन्जर फिसर, किङ फिसर हामीसँग यहाँनिर हुनुहुन्छ रातो भेस्टको बकुल्ला आँखा, बकुल्ला चाहिँ तेज आँखा भएको एउटा फिसर दोर्जे ओलमचुङकोला। ए बाबु माछालाई कत्रो कत्रो रड थापेर दाइले त्यहाँ पार्न सकेको छैन, तँ चाहिँ के गर्नु खोजेँ?
लकमा भर पर्छ क्या,
लकमा चारो बिना थापिरहेको छ भाइ यसले।
चारो ल्याऊ
तातो बिना
बल्छी हेर्ने त्यो ठिकै छ। म चाहिँ
कसरी हाल्छ
ए यहाँ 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 भिडियो देखा, म हाल्छु।
यहीँ देख्नु भयो भइसक्यो।
त्यसरी हाल्ने होइन। ए बाबु यहाँ म सिकाउँछु नि त, त्यो त्यसरी होइन कि माछाले यो सबै चारो यो एउटाको होइन।
तपाईँको हातले लोदर लाग्छ सब।
यहाँ लिएन किन चुप लगाएर म सिकाउँछु तँलाई छोड्दै।
ऊ त्यहाँ झन्डै रोप्यो।
यस यो यहाँ भिडियो देखा साले एउटा चार तिमीले बल्छी खेलेको रहेनछ साले।
भिडियो क्वालिटी त खतरा छ त हौ। त्यति थोरैले त के को माछा हो हौ। हावा
ए
बोल्ने के के बोलेको छ यो दाइ त लास्टै फटा रहेछ।
तनाव जति यहाँ
त्यति थोरैले त उहिले ल्यापै छिटो त बिल्लिहाल्छ, बास्नै आउँदैन तिनीहरूलाई माछालाई।
यो के हो भने नि यो धेरै गिल्लो भइरहेको छ क्या।
जेसुकै होस् न, यहाँ ल्याउनु न छिटो, हतार भइसक्यो मलाई। आज यस्तो छ माछा मार्न आएको मौसमहरू तालहरू होइन।
त्यो ढुङ्गा यो देखा त यहाँ बाबु, यो ढुङ्गा के हो यो?
चुप लाग्नु न, यहाँ ल्याउनु न।
अनि यसमा त माछाले तानेकै थाहा पाउँदैन जस्तो तैँले।
ए म थाहा पायो होइन यो।
अँ
अनि के हावा तैरिँदैन दाइ।
हावामा तैरिँदैन अरे, कसरी तैरिन्छ हौ? क्या बल्छी झारेको ढङ्गमा कसम। ढुङ्गै यत्रो छ अनि माछाले तानेको त कसरी थाहा पाउँछस्?
Silent be silent.
ढुङ्गा होइन कि एउटा पऱ्यो काँचो केही ठुट्टा सुट्टा हाल्यो
माछा परिसक्यो तपाईँ
परे। लु माछा परेपछि मात्रै आउँछु म अब। यिनीहरूले पार्ला जस्तो लागेन मलाई। कलुवा हामी चाहिँ के गर्ने, चल्दिनुपर्छ जस्तो छ यार केटाहरूले माछा।
अनि अब जानुपर्छ, मेरो बुढी रिसाप होला। पऱ्यो भने
सुजन भाइ ए यसले पनि माछा पार्नु खोज्दैछ है फेरि।
माछा यहाँ डल्फिन पाएको छु म अहिले।
माछा भरेमा एक्चुली पहिला नि स्कुलमा पढ्दाखेरि कति कम चुरोट कतिवटा सिगरेट कति
थपेर लिएर आउनु। सिकराइस
त पनि खाने?
पर्छ? म खाँदिनँ नि त।
त पनि खान्छस्?
कति पर्छ सिगरेट?
ए कसले खान्छ? कसले खान्छ भन? यो कसले खान्छ?
राम
न कसले खान्छ?
म खाँदिनँ, रामले खान्छ हौ।
कसले खान्छ भन? अनि
सन्देश दाइ, सुजन,
अनि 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 उयो रातो लाउने दोर्जे गुड।
दोर्जे, पिक्सल।
ल नभन्न धेरै। ल केटाहरूले ए यो ग्याङको चाहिँ लगभग सबैले खान्छ, म बाहेक यताकोले चाहिँ म बाहेक सबैले खान्छ।
सिगरेट छैन राम, सिगरेट छैन।
ल ल
मलाई पट्टा गरेर खान्छ, पहिला काम गर्ने त।
ल ल ल जा गएर ले। यहाँ छ ग्याङ, त्यो ग्याङ चाहिँ काभ्रेली सम्धि। ओइ सन्देश एक डान्स हान्छ काभ्रेली सम्धिको, तैँले ठ्याक्कै त्यस्तै देखिरहेको छ त। तिनीहरू देखिएकै छैन त्यस्तो। अनि ल केटाहरूले सब धागै धागो बनायो क्या। ओ यी माछा कस्तो दामी आइरहेको थियो यार, यहाँ माछा आइरहेको थियो। अब खोइ भन्छ है। ल यो दाइ चाहिँ यहाँको सङ्घको मान्छे हुँदो रहेछ। ल ल कतिवटा छ केटा हाम्रो?
तपाईँको हातको लोदरले गर्दा माछै परेन।
हातको लोदरले होइन,
मेरो हातले हालेर जान्छ।
बल्छीको क्वालिटी हेर्न नि माछाले अलिक हेर्छ नि त। हालिरहेको छ। कतिवटा छ हाम्रो केटा?
के थियो रड?
उहाँ दाइले काट्नुहुने होला नि त टिकट।
रड त छैन हाम्रो, डन्डा र हात मात्र हो।
मिलाएर
हामी खेल्ने तिनजना मात्र हो।
कसरी छ त यो खासमा चाहिँ?
150 रुपियाँ छ एउटाको।
एउटाको 150 रुपियाँ।
कतिवटा छ?
तिनजना। यो पनि जिस्केर खेलेको।
तिनजना।
पैसा पुग्ने भए त म दिइहाल्थेँ नि यहाँ। दोर्जेले 5 निकाल्नुहोस् खै, निकाल हाल न। पर्नु चाहिँ यहाँ केटा तिमीहरूकोमा चाहिँ पर्दैन।
पर्नु पनि सक्छ कोही बेला झुकिएर।
200 रुपियाँ अरे।
झुक्किएर परेको थियो, के गर्नु।
450को तर अब केटाहरू रमाइलो गर्न आएको के हो गर्नु।
ल ओ 200 रुपियाँ 200 रुपियाँ लिएर मसँग त हुनु परेन, दिएको लिएर राख्ने अब छैन नि त, लिएर त अहिले मिलाउँछ तँलाई। राम बिचरा ऊ मुला उसको घरमा आएर के त्यहाँ हेर्न कत्रो दुःख गरिरहेछ। निकाल्न त्यहाँ दाइलाई पनि ढिलो हुन्छ, दाइले अहिले स्याट्टै काटेर गइहाल्नुहुन्छ। तेरोमा पर्दैन क्या त्यो, छोड्दैन आएको नभए यस्तो त छ गरियो। तर ठगिसक्यो कि ठगिन्छ तिमीले 200 रुपियाँ निकालिहाल न, सस्तो सस्तो नमाछा।
आजको परेन भने चाहिँ कसले फिर्ता दिन्छ पैसा?
हो अहिले यहाँनिर प्लान मैले मेरो हात परेपछि त्यहाँ पर्दैन अहिले, मैले नहानेर पो त अहिले त यस्तो पैसा त छ नि।
अब गैँडा दिएर माछा पक्रिनु, अब गैँडा दिएर माछा पक्रिनु।
गएर दिएर त माछा पक्रिनु। ल ठिक छ ठिक छ ल। यो चाहिँ कति घन्टे हो त यो चाहिँ?
खेलेन भरे
भरेसम्म? भोलि त पाउँदैन नि यसले।
आज
जस्तै भोलि बिहान आयो भने हामी होइन कति 200 रुपियाँ तिरेर फेरि खेल्दा हुन्छ हामी
पाउँदैन। अब कतिवटा खेल्छ त्यही अनुसार है।
त्यही अनुसार। तर हामीसँग फिसिङ रडै छैन नि त।
फिसिङ रड ल्यायो भने चाहिँ 150 रुपियाँ गोटा होइन। अब चारवटा खेल्यो भने तिनवटाको मात्रै काट्छौँ, तिनवटा खेल्यो भने दुईवटाको काटेर एउटा दिन्छौँ खेल्नलाई।
एउटा
अनि यो अब भाइहरू टाइम पास गर्न आएको होला, अनि अब यसो यो अलिअलि माछा हाल्ने अनि सफाइ गर्ने खर्च चाहिँ उठाएको हो क्या।
टाइम पासै गर्न बल्छी नि। ए ओके ओके ल हुन्छ ल।
अब यो फोहोर हुन्छ, त्यसरी उठाइदिँदैन।
सँग्ने रहेछ दाइहरूको यहाँ मिलन सिमसार ताल, उहाँहरूले नै माछा नि हाल्नुभयो होला। अनि यो त्यही भएर यहाँनिर चाहिँ पैसा नि कसले सुधने
त्यो भाइ त कहाँ गयो त?
सुधनेको 200 रुपियाँ हालिसक्यो यहाँ होइन।
मिलन सिमसार ताल
हामी धेरै मैले हान्नु थालेपछि माछा पर्छ, त्यो माछा चाहिँ तरमा लानुपर्छ चोखो एउटा।
खाइदिइहाल्ने।
अब हामी तरमा चाहिँ अलिक अराजक अराजक गरेर हान्नुपर्छ क्या। तर केटाहरूले राम्रो राम्रो चाहिँ खोज्नुपर्छ जस्तो छ। चारै छैन के भनेको। ए चारो छैन हौ, चारो छैन भन्छु राम।
उयो खसीलाई हाल्छु।
के फाइट पऱ्यो भन्छ त, खिच्दिनँ म। आमामा दोर्जेलाई बबाल देख्नु रहेछ। यो चाहिँ हाम्रो दोर्जे घिसिङ हो। यो घिसिङ कि के हो? तामाङ, दोर्जे तामाङ। एउटा नि माछा नपर्ने भयो। तर 200 रुपियाँ किन दिएको हावामा?
तिमी माग्ने होइन डुबौरी, तिमी माग्ने होइन डुबौरी।
पर्दैन 150 रुपियाँ हेरेर। ऊ यहाँले यो चिट यहाँ चाहिन्छ, म एउटा मैले राख्नुपर्ने हुन्छ। यता यता अब हेर कपाल मिलाहालिस्, भ्लग खिच्दा खिच्दै यसो कस्तो आउँदैछ भनेर यसको हेर न।
तिम्रो लागि मिलाएको होइन हौ, माछाको लागि।
माछाको लागि
के अरे चोर
राम भाइले चाहिँ अलिकति यहाँ पार्ला कि जस्तो, तर उसले यो छेउमा ताने छेउमा चाहिँ गडेउला मात्रै पर्छ है।
हको बसेर पहिला त्यही बक्कुलाको पैसा।
यसले पार्ला किन पार्ला अब
म त पार्छु नि।
खै बल्छीमा
चारो
चारै त्यही बिल्लेको छ, त्यो के मजा भयो।
चारै बित्छ धेरै गिल्ली छ माछा। अलिक माथि जाउँ न, म त धेरै बज आइज त
भ्यू चाहिँ बबाल आउँदो रहेछ। बाबु तिम्रो कति पर्यो?
एउटा फोटो खिच न, एउटा फोटो खिच्नु न।
यहाँबाट खिचिदिन्छु ल। ओए पऱ्यो तेरोमा ओइ,
मेरोमा
लिएर हेर। ए भर्खर थियो, अहिले भ्लगर भएको थियो। भरे यसकै भ्लगमा आउँछ है यो चाहिँ फेरि। हाइकिङ हिँडेको केटाहरू जस्तो छन्। ऊ अर्को उहाँ छ। ओए कति पऱ्यो?
चाहिँ हानियो अहिलेसम्म। सुजनले एउटा नि पारेन मैले।
उस पनि पर्छ माछा।
त्यो त त्यो माथि हो, ठिक्क त्यो माथि झुन्डाउने हो त्यो।
ए
ल खोइ देखा त,
कस्तो खाना आउँछ अरे नि त।
खानु होइन त्यो चाहिँ एउटा यसो सिम्बोलिक हो क्या, माथि टिपटिक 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 डुब्दै उ गर्ने हो।
डल्टी मारेको छैन
केटाहरू हार मानिसक्यो, जाने कुरा भइरहेको छ।
हार अब हारै त अनि
हो नि त, मेरो त्यहाँ फेरि घुमिरहेको छ यहाँ, यसको छ, यसकै पैसा नि गयो, त्यही भएर 200 रुपियाँ भएर क्याङ क्याङ गर्छ।
200 रुपियाँ हो यो।
दाइको यति धेरै फिसिङ रड छ र नि मरेन एउटा नि।
त्यो दोर्जे भाइ कहाँ गयो?
दोर्जे भाइ खोइ कहाँ छ, अब फर्किनु पर्ने हुन्छ।
भैँसीसँग खेल्दै त।
फिसिङ रड चाहिँ यस्तो तरिकाले हानिरहेको रहेछ दाइले यहाँ ठ्याक्कसँगले। केटाहरू हिँडे जस्तो मात्रै गर्छ अहिले, तर जाँदैन त्यो मलाई थाहा छ। तल गएर अड्किने काम मात्रै हो केटाहरूको। यस्तो दामी छ ठाउँ चाहिँ, दामी भन्दा नि राम्रो छ, ठिक ठिकै। एउटा नि माछा चाहिँ अहिलेसम्म परेको छैन कुनै पनि कसैको नि आजको दिनभरिमा। अहिले एकछिन बस्न, अहिले नै जाँदैन हौ केटाहरू, सुधने जाँदैन हौ, त्यहाँ हान्छ के जाँदैन, जाँदै गएर अहिले एकछिन हेरेर आउँछु म। अहिले चाहिँ हामी पुरै फर्किँदैछौँ, हामी चाहिँ फर्किरहेको अहिले चाहिँ, किनभने हामीले माछा एउटा पनि मार्नु सकेन। तर अहिले चाहिँ हामी तरहरातिर फर्किँदै हो ट्याक्कसँगले। अगाडि छ राम्रो दोर्जे भाइ, त्यसपछि त्यहाँभन्दा अगाडि छ हाम्रो नगर, मलाई ओभरटेक हान्नु देऊ त राम, एउटा साइड देऊ त। ल पछाडि केटाहरू आउँदैछ हाम्रो, म चाहिँ बिचमा छु, अगाडि एक लट गइसकेको छ, एक लट केटाहरू चाहिँ अगाडि गइसकेको छ। यहाँ चाहिँ सन्देश र राम छ, ए सन्देश र सुजन अगाडि छ, म यता छु, अनि केटाहरू पछाडि छ। अनि माछा चाहिँ एउटा नि मारिएन। अब अहिले चाहिँ हामी सन्देशकोमा आइसकेको छ। अब आज हामीले बल्छी सल्छी अलिअलि खेलियो, माछा एउटा नि पारिएन, त्यही हो ठुलो कुरा।
मैले नापेको थिएँ यति
कति हुन्छ अरे एक इन्च? कति? यति नभन्न हो, यति भन हो, यति।
ल यो धेरै हुन्छ तर ल यति ल यति हुन्छ एक इन्च।
यो यता नकाट्न, यति हुन्छ हो।
अनि यहाँ कति डिफ्रेन्स छ त? यति त थाहा छ।
यो यहाँ भ्लग यस्तो बनाएर आइदियो त।
हाइटको कम्पिटिसन रहेछ यहाँ।
यो म पनि
ल क्यामेराले देखाउँछ, ल क्यामेराले देखाउँछ को ठुलो।
यो म जस्तो छ
भरे भ्लगमा हेर्छु।
खुट्टा
अब जबरजस्ती घोप्टाएर हुन्छ
ल
खुट्टा के
खुट्टा पनि देखाइदिन्छु।
अनि यो म जस्तो छ, अनि छ
अनि यहाँ टाउको हेर्नु न,
छैन छैन,
के
यति हो क्या यहाँ त।
हातले त हात एकचोटि यस्तो गर्दा यहाँ यस्तो के भ्यायो अरे यहाँ देखा त आच्छा यो सोफा जत्रो नि।
हुन्छ नि अहिले यसमा भिडियो त चाहिन्छ होला नि फेरि।
हाइटमा चिन्ता बुझ्यो को अग्लो भन्न, को अग्लो?
हाइट त ल
अग्लो चाहिँ भन्नु
एक इन्ची
भिडियो
होइन,
होइन,
भिडियो
अग्लो चाहिँ को? अग्लो चाहिँ को भन्न?
एक इन्ची एकछिन, एक इन्ची भन्दा नि कममा के कति के भन्छ,
अग्लो भन्न, एक इन्च को
हाफ इन्च होइन होला,
हाफ इन्च अग्लो हो क्या त।
देखिस् त गर्ने हो हामी
हाफ इन्च त यत्रै त हुन्छ।
यो त हाफ इन्च अग्लो छ हौ।
त। कति हाइट भन्छ है सन्देश? यो फाइभ चाहिँ यो र म उत्रै हो।
5'6" हो यो त।
उता यो कत्रो गिदी गर्छ, यो हेर न त यस्तो हुन्छ।
तपाईँ दुईजना जानु नि।
यो समात, यो र म उत्रै उठ, यो र म उत्रै होइन।
ल ल ल्याप्पै सेन्डो दाइ अग्लो छ।
हेर न अति दिएको क्यामेरामा देखियो, यो र म उत्रै हो क्या।
भन्छ
हामीले नापिसक्यो हो क्या। बाबु त भाइ नै होइन, हाइट बढाइदिन्छु।
जोसनले चाहिँ अग्लो
हजुर थोरै अग्लो छ त लोपेश।
लुते भएर हौ हाइट बढेको क्या तपाईँहरूको। म अलिक खटिलो छु
त्यसो भए लु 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 लुटे जति सबै अग्लो हुन्छ, कसले भनेको? हाइटमा चित्त बुझ। अब ट्रिक देखाइदियो नि त एउटा तासको।
देखा नि त भिडियोमा हाइट देखाइदियो अरे भाइलाई।
अब यो भ्लग लगभग यहीँ सक्नु होला है सन्देश सर।
ल
राम सर चाहिँ उतै बसिहाल्यो तरहरातिर, उसको चाहिँ घरै त्यता। दोर्जे चाहिँ यहाँ छौ। अनि अर्को त्यो सुजन भाइ चाहिँ घर गएर चाहिँ पैसा लिनु अरे, तास खेल्नुलाई पैसा लिनु अरे।
तास खेल्नलाई।
ल अब म चाहिँ निस्किनु पर्ने हुन्छ घर, एउटा बिस्तारै बस्छ अरे यहाँनिर। अब अहिलेको लागि यति नै हो, गएर भ्लग स्लग एडिट गरेर भोलि पर्सितिर हालिदिइहाल्नु पर्ने हुन्छ ल।